आज बनाउन गइरहेका छौँ सबिता स्पेसल दाल। यो चाहिँ अन डिमान्ड हो हैन। यो मेरो साथीहरूले यो दालको रेसिपी एउटा राखिदेऊ न भन्नुभएको थियो, त्यो भएर। र हामी आज दाल बनाउने बेलामा चाहिँ तीन थरी दाल लिएका छौँ। यसलाई चाहिँ हामी मुसुरोको दाल भन्छौँ, यसलाई चाहिँ हामी चनाको दाल भन्छौँ र यसलाई हामी रहरको दाल भन्छौँ है। तीन थरी दाल लिएको छौँ। यो दाललाई चाहिँ हामीले किन छुट्टा छुट्टै कचौरामा यसरी हामी यसलाई भिज्नको लागि राखिदिन्छौँ। तपाईँहरूसँग टाइम छ भने अलि धेरै बेर भिजाइदिए पनि हुन्छ, तर यदि टाइम छैन भने कम्तीमा आधी घन्टा चाहिँ भिजेको राम्रो। र हामीले यो दाललाई सजाउनको लागि हैन, दाललाई थोरै स्वाद बढाउनको लागि चाहिँ हामी युज गर्दैछौँ यो हिङ। हिङ चाहिन्छ, मलाई चाहिँ एकदम मनपर्छ। मैले दाल बनाउने बेला चाहिँ छुटाउँदिनँ। यो हिङ चाहिँ मैले यसको चम्चा, एक चम्चा हेर्नुहोस् त, यति यति लिएको छु हिङ। अनि अर्को छ तोरी अथवा रायो, जे छ त्यही लिँदा हुन्छ। खुर्सानी स्वादअनुसार, रातो खुर्सानी छ भने एकदमै राम्रो हुन्छ है। मसँग अहिले रातो खुर्सानी छैन रहेछ। अनि यहाँ छ जिराको दाना जो फुराउनको लागि, अनि अलिकता जिरा धनियाँको धुलो छ, यो चाहिँ मैले दालमा मिसाएर पकाउँछु। लसुन 4 पोटी, एक टुक्रा अदुवा र त्यस्तै गरी प्याज छ। मैले सानो सानो दुईटा प्याज लिएको छु। तपाईँसँग ठुलो छ भने एउटा लिए पनि हुन्छ, र तपाईँलाई प्याज मन पर्दैन भने अलिक कम राख्दाखेरि पनि हुन्छ। यो बेसार छ, यो बेसार यो घरको बेसार हो, त्यही भएर मैले अलिक कम लिएको छु। तपाईँहरू किनेको बेसार छ भने अलिक धेरै लिँदाखेरि पनि हुन्छ। मैले चाहिँ यो आधा चिया चम्चा लिएको छु बेसार चाहिँ। गोलभेडा एउटा छ है। अनि त्यसपछि यो चाहिँ अप्सनल हो, करी लिफ, करी पत्ता चाहिँ मैले चाहिँ लिएको छु अलिक लगभग कति छ, यति जति करी पत्ता छ। र त्यसपछि हामीलाई यो बनाउनको लागि चाहिन्छ नुन, नुन चाहिँ स्वादअनुसार। त्यस्तै गरेर घिउ अथवा तेल के चाहिन्छ होइन। म चाहिँ एकदमै घिउ मनपर्ने भएको भएर म चाहिँ घिउ राखेर बनाउँछु। यहाँ हाम्रो दाल अब भिजेर रेडी भएको छ। अब हामी यसलाई चाहिँ पकाउँछौँ होइन। मैले यति दाल पकाउनको लागि चाहिँ यति लगभग यति पानी लिएको छु। यति पानी राख्छु। यो पानी चाहिँ उम्लेपछि अनि बल्ल म दालहरू अरू कुराहरू राख्छु है त। यो छ है। यो पानी तातिसकेपछि मैले चाहिँ के गर्छु भने यो बेसार चाहिँ अघि जुन निकालेको आधा चिया चम्चा बेसार, यो बेसार हालिदिन्छु है। सुकमेल छ, यो ल्वाङ सुकमेल पनि यसमै राखेर म पकाइदिन्छु है। र मैले आफ्नो स्वाद अनुसार चाहिँ मैले यति एक चिया चम्चा नुन हाल्छु अहिले चाहिँ है। सकेको छ। त्यसपछि म पहिला चाहिँ यसलाई यो चनाको दाल छ, जो भिजाएको चनाको दाल, यो चना म यसलाई चाहिँ 5 मिनट बिल्कुल लगाउनु पर्दैन, 5 मिनट यसरी नै राखिदिन्छु है। एउटा कुरा के भन्न चाहन्छु भने म यहाँ चाहिँ हाम्रो चुलो चाहिँ तातो भइरहन्छ। यो यस्तो खालको चुलो छ भने चाहिँ तपाईँ चुलो अफ गरेर 5 मिनट राख्नुहोस् होइन। र यदि तपाईँले ग्यासमा पकाउनुहुन्छ भने चाहिँ एकदमै लो आगोमा 5 मिनट राखिदिनु। चनाको दाल राखेको 5 मिनट भइसकेको छ होइन। 5 मिनटपछि चाहिँ म यो रहरको दाल राख्छु है। यसलाई पनि 5 मिनट राख्ने। यो 5 मिनट पाकिसकेपछि यो दाल राख्छौँ हामी। त्यसपछि हामी एक सिटी लगाइदिन्छौँ, एक सिटी मात्र। हामीले यसको सँगसँगै अब यसको मसलाको लागि पनि तयारी गर्दैछौँ है। जब कराई राम्रोसँग तात्छ नि, तातिसकेपछि मैले यहाँ एक चम्चा लाग्छ, एक चम्चा तेल र एक चम्चा चाहिँ यो घिउ मिसाइदिन्छु। एक चम्चा तेल र एक चम्चा घिउ है, यति मिसाइदिने। त्यसपछि यसलाई राम्रोसँग तात्न दिने है। यो हाम्रो तातिसकेको छ है। अब हामी चाहिँ पहिला हामी यसमा जिरा फुराउँछौँ। र हामीले अरू कुरा चाहिँ मैले हेर्नु फाइनली चप टमाटो छ, अनि प्याज छ, लसुन अदुवा छ। र पहिला हामी यसमा चाहिँ के गर्छौँ भने जिरा फुराइदिन्छौँ है। जब जिरा फुराइसकेपछि हामी यसमा यो तोरी अथवा रायो तपाईँसँग जे छ त्यही फुराइदिँदा हुन्छ, फुराइदिने। त्यसपछि हामी हिङ राख्छौँ, हिङ पनि फुराइदिनुपर्छ है। यो हिङ पनि फुराइदिने। त्यसपछि यो छ नि, यो तेजपत्ता चाहिँ एकदमै पड्किन्छ, त्यही भएर एकदमै केयरफुली गर्नु होला। तेजपत्ता पड्काएपछि तुरुन्तै तपाईँ चाहिँ यसो हेर्नुहोस् त, तेजपत्ता राख्छु, पड्किन्छ। त्यसपछि प्याज राखिदिनु होला। यो यसमा छ नि अलिकता थोरै बेसार, यसको मात्रै कलर चेन्ज गर्नको लागि हामीले अर्को दालमा राखिसकेका छौँ। अलिकता बेसार राख्ने।
त्यस्तै गरेर चाहिँ अलिकता नुन है। त्यही भएर हामीले नुन चाहिँ राख्ने बेलामा यसमा कति राख्ने, यसमा कति राख्ने आफैले अड्कल्नुपर्छ है। त्यो चाहिँ म यसमा थोरै राख्छु, किनभने एक चम्चा मैले यसमा राखिसकेको छु, त्यही भएर अलिकता मात्रै राख्छु, यति भए पुग्छ। र प्याजलाई चाहिँ राम्रोसँग भुट्ने, राम्रोसँग भुट्नुपर्छ है, नत्र भने गनाउँछ। अब मेरो लगभग 4 मिनट जति भइसकेको छ है। यो प्याज चाहिँ राम्रो रङमा, हेर्नुहोस् त कस्तो राम्रो रङमा परिवर्तन आइसकेको छ। अब त्यसपछि मैले यसलाई यहाँ भएको मेरो लसुन अदुवा छ, यो लसुन अदुवा यो राखेर चलाइदिन्छु। यो खुर्सानी पनि मैले यो यसमै राख्छु। थोरै यति मात्र यो जिरा र धनियाँको पाउडर हेर्नु है, यति आधा चिया चम्चा जिरा धनियाँको पाउडर राख्छु। यसलाई पनि राम्रोसँग चलाइदिने, नभए भने गनाउँछ कि है। यसले एकदम मिठो बास्ना दिन थालिसकेको छ र यसले तेल छोडिसकेको छ है। यो तेल छोडिसकेको अवस्थामा चाहिँ जो हामीसँग यो काटेको प्याज, सरी काटेको गोलभेडा छ, गोलभेडा राखिदिने, छोपिदिने। यसलाई लगभग मिडियम हिट आगोमा 5 मिनट जति पकाउनुपर्छ है। यो हाम्रो दालको मसला पाकिसक्यो है। यस्तो मिठो बास्ना आएको छ, मलाई चाहिँ अहिले चाखिहाल्न मन लागिसक्यो। यो दाल चाहिँ पर्फेक्टली भएको छ, यसको दाना पनि देखिएको छ हैन। यो दाल पकाउन चाहिँ हामीलाई लगभग लाग्यो 15 मिनट हैन। सो राम्रोसँग पाकेको छ। अब यसलाई चाहिँ म के गर्छु भने यो मसला जुन छ नि, यो मसला चाहिँ यसमा राखिदिन्छु है। जुन दाल छ यो दाललाई चाहिँ अब क्लुक्क उमाल्ने मात्रै, सबै मसलाहरू गरिसकेपछि पकाउने चाहिँ होइन, उमाल्ने मात्रै है त। हाम्रो यो दाल पाकेर एकदमै रेडी भएको छ है। यसलाई केही गर्नुपर्ने जरुरी छैन। तपाईँ यससँग राइस अथवा रोटी होइन जे पनि खान सक्नुहुन्छ। तर म यसलाई अब चाहिँ के गर्दैछु भने यहाँ चाहिँ थोरै तड्का दिनलाई चाहिँ अलिकता कलर मात्रै इन्हेन्स गर्नको लागि अलिकता तेल राख्दैछु यो प्यानमा है, थोरै चाहिँ के यो तेल तातिसकेपछि के गर्ने भने अलिकता जिरा छ नि, यो अलिकता जिरा चाहिँ यसमा फुराइदिने है। अनि जिरा फुराइसकेपछि चाहिँ त्यस्तै गरी चाहिँ हामी यसमा अलिकता तोरी फुराइदिने। जब चाहिँ यो पप भइसक्छ नि, यो पप भइसकेपछि चाहिँ यसलाई चाहिँ यो उसमा राखेर माथिबाट यति मात्रको लागि मात्र, यति मात्र देखाउनको लागि यो पप भइसकेपछि दालको माथि सर्लक्क राखिदिने, तपाईँको दाल एकदमै ब्युटिफुल देखिन्छ। त्यति मात्रै हो, अरू केही गर्नु चाहिँ छ। म यो दाल चाहिँ रोटीसँग सर्भ गर्दैछु। दाल चाहिँ त्यस्तो मिठो भएको छ है, मैले त चाखी पनि सकेँ, भेरी टेस्टी दाल छ। अनि त्यसपछि मलाई चाहिँ आफ्नो घरमा बनाएको दही मनपर्छ, दही पनि कस्तो राम्रो बनेको छ। म चाहिँ अब मैले खाना पस्किन्छु, हामी चाहिँ यसरी खान्छौँ आज, तपाईँहरू पनि यसरी नै खानुहोला। दाल चाहिँ प्लिज बनाएर टेस्ट गर्न चाहिँ नभुल्नु होला, अनि त्यसपछि कमेन्ट पनि लेखिदिनु होला है त। Please like, share and subscribe. Thank you.